दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएछु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ शमशेर लामा। उहाँ राप्ती नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। मुलुकमा जेनजी आन्दोलनपछि निर्वाचन भयो। निर्वाचनपछि बनेको सङ्घीय सरकारले स्थानीय तहका सरकारलाई कस्तो व्यवहार गरिरहेको छ त? पछिल्ला समयमा सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई परिपत्र गर्दै विभिन्न किसिमका अहिले अधिकार सङ्कुचन गरेको आरोप पनि लाग्ने गरेको छ। वास्तवमै त्यसो हो अथवा सङ्घीय सरकारले स्थानीय सरकारलाई सहयोग गरिरहेका छन्? यी र यस्ता सवालमा आज हामी कुराकानी गर्नेछौँ भने राप्ती नगरपालिकाभित्र के कस्ता कामहरू भएका छन्, त्यहाँ सुशासनको काम के कस्तो भएको छ, जनताको जनजीविकाको अवस्था, विकास र रोजगारी लगायत विषयमा के कस्ता कामहरू भएका छन् त? 2079 सालमा निर्वाचन भएपछि अहिले 4 वर्ष भयो। 4 वर्षमा त्यहाँ नगर क्षेत्रका मानिसहरूले कस्तो लाभ लिइराखेका छन् त लगायत विषयमा आज हामी कुराकानी गर्छौँ। यसलाई कार्यक्रममा स्वागत गरेँ।
हस्, धन्यवाद सर।
हजुर, म अब सङ्घीय सरकारबाटै कार्यक्रम प्रारम्भ गरेँ। जेनजी आन्दोलनपछि निर्वाचन भयो। निर्वाचनपछि बनेको 2/3 सरकारले गरेका काम कारबाही अहिले तपाईँहरूलाई कस्तो लागिरहेको छ?
म चाहिँ के भन्छु भने यो समयको कालखण्ड, जसरी हामीले हिजो पुराणमा चारवटा समय कालखण्ड जुन हाम्रा पुर्खाले भोगेर आउनुभयो, सत्ययुग होइन, द्वापर, त्रेता र अहिले कलियुग भनेको जस्तै यो जेनजी आन्दोलन पछाडि यो नेपालमा स्वर्णयुगको सुरुवात भयो भन्ने मलाई लागेको छ। यो कुन अर्थमा भने नेपाल इतिहास नेपालको हेर्ने हो भने एकदम धेरै वर्ष अगाडिको र नेपालको विकास र नेपालको प्रणालीको अवस्थामा हेर्ने हो भने हामी अन्य पछि सुरुवात भएका देशहरूभन्दा नि हामी एकदम कमजोरी अवस्थामा हामी थियौँ। यस्तो अवस्थामा जुन भदौको 23 र 24 गते देशले एउटा परिवर्तन खोज्यो, त्यो परिवर्तन पछाडि बनेको सरकार र अस्तिको चुनाव पछाडि बनेको सरकारले नेपाली जनताको पक्षमा काम गर्छ भन्ने मलाई लाग्छ। यो सङ्घीय सरकार भनेको आफ्नो सबै नेपाली जनताहरूलाई सरलीकरण गर्ने, आफ्नो मातहतमा रहेका प्रदेश र स्थानीय सरकारहरूलाई काम गराइमा, कामको सम्पादनमा सहज गर्ने सरकार हो। त्यो भएको हिसाबले यो अहिले हामी भर्खरै स्वर्णयुगको पहिलो चरणमा छौँ। यो सरकारले गर्नुपर्ने काम र क्रियाकलाप धेरै बाँकी छन्, हेर्नै बाँकी छ। अहिले चाहिँ यो हामीलाई के छ भने दिउँसोको झल्को बिहानीले देखाउँछ भनेको हिसाबले अहिलेको सरकारले गरेका काम कारबाहीहरूको विषयमा सबै नेपाली जनताहरूले चित्त बुझाएर बसेको छ र कतिपय जनताहरू चाहिँ पर्ख अझै हेरौँ भन्ने अवस्थामा छन्। मलाई के लाग्छ भने यो स्वर्णयुग हो, यो स्वर्णयुगमा प्रवेश गरेको सरकारले सबै नेपाली जनताको मन मनमा बस्ने गरेर काम गर्छ। त्यही हिसाबले प्रदेश सरकार र स्थानीय सरकारलाई पनि सरलीकरण हुने हिसाबले अहिले उहाँहरू लाग्नु भएको छ। यो तीन तहको सरकारको जुन एउटा कम्बिनेसन बनाएर उहाँहरू अगाडि बढ्नु भएको छ। सुरुवातको सङ्केत चाहिँ मैले राम्रो पाएको छु। आशा गरौँ बाँकी दिनहरू पनि यसरी सुखमय बितोस् भनेर मैले कामना गर्न चाहन्छु।
अब स्थानीय तहलाई परिपत्रका अलिकता चाङका चाङ परिपत्र जाने गरेका छन्, काम कारवाही गर्न असहज भयो भनेर कतिपय स्थानीय सरकारका प्रमुखहरूले भनिरहँदाखेरि अब बालेन सरकार आइसकेपछि काम गर्न कति सहज छ, तपाईँहरूलाई काम गर्न कति गाह्रो छ, कुनै अवरोध छ?
अब यसमा चाहिँ मैले दुई कुरा पाएको छु। हिजोको बालेनजीको भन्दा अगाडिको सरकार र बालेनजीको सरकारको हामीले तुलना गर्ने हो भने हिजो बालेनजीको पक्षमा रहेका र हिजोको सरकारसँग आबद्ध नभएका दलबाट निर्वाचित भएर आउने प्रतिनिधिहरूलाई बडा गाह्रो थियो। हिजो पनि सङ्कट थियो। अहिले म के देख्छु भने हिजो जसलाई सहिलो भयो, जसलाई हिजोको सरकारसँग काम गर्न सरलीकरण भएको थियो, अहिले उहाँहरूलाई चाहिँ सङ्कट परेको अवस्था मैले देख्छु। के छ भन्दा यो विचार नमिल्दो रहेछ। करिब करिब यो विश्वमा 8 अरब मान्छे छन्, 8 अरबको 8 अरबै एउटा मन हुन्छन्, सबैको मन त एक रूप त हुँदैन। यसोमा एकजना धर्मगुरुले के भन्नुहुन्थ्यो भने 8 अरबको मान्छेको मन मिलाउन पर्छ जानुभन्दा पनि आफ्नै मन चाहिँ बुझाएर बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यो अवस्थामा म के देख्छु भने हिजोको सरकारसँग नजिक भएर काम गर्नेहरूलाई अहिले गाह्रो भएको छ, किनकि अहिलेको यो नयाँ बालेनजीको सरकार मन परेको छैन। बालेनजीको कार्यशैलीप्रति मन नपरेको होइन, यो व्यवस्थाप्रति मन नपरेको होइन, उहाँहरू पुरानो परिपाटीबाट अझै पनि त्यो दम्भ, अहम, घमण्ड अझै पनि उहाँहरूसँग त्यो शेष छन्। त्यस कारणले गर्दाखेरि हिजो सजिलो हुनेलाई अहिले गाह्रो भएको छ।
ऊ यसमा एडजस्ट हुन सकेको छैन। र हिजो गाह्रो हुनेहरूलाई अहिले सजिलो भएको छ। तपाईँ मानौँ राप्ती नगरपालिका, मेरै पालिकाको तपाईँलाई म इक्जाम्पल दिउँ। हिजो केपी ओलीको सरकार भइसके पछाडि ठ्याक्कै केपी ओलीकै मातहत र माध्यम त म भन्दिनँ, तर पनि उहाँसँग आबद्ध हुने, उहाँको परिपाटी उठबस गर्नेहरूले राप्ती नगरपालिकामा भयानक सङ्कट दिएको। यो 18 महिना बिताउनलाई मलाई जुन यो 5 वर्षभन्दा नि बढी सङ्कट सकस भयो। तपाईँ जति साथीभाइहरू नभइदिएको थियो भने मैले यो 18 महिना काट्न सक्दिनँ। मैले यति सङ्कट थियो। सङ्कट यस्तो माध्यमबाट दियो कि जनताले निर्वाचित हामीलाई गराएको छ, त्यहाँ गर्न पर्ने कामको जहस अवजस हामीले लिनुपर्छ। अझै पनि स्थानीय सरकार सञ्चालन ऐनमा के छ भने राप्ती नगरपालिका कुनै पनि स्थानीय तहले आफ्नो कार्यालय प्रमुख आफूले नियुक्ति गर्न पाउँदैनन्, यो सङ्घीय मन्त्रालयले पठाउने हो। भनेपछि 18 महिनासम्म मलाई के गर्यो भन्दाखेरि राप्ती नगरपालिका चाहिँ एउटा अनिर्णयको बन्दी बनाउनको लागि, जनता र जनप्रतिनिधिको बिचमा चाहिँ एउटा बाँझो हाल्नको लागि वृद्ध भत्तासम्म रोक्ने काम भयो। यस्तो खाले कामहरू भए। त्यो कामले गर्दाखेरि दुईवटा कुराहरू देखेँ मैले। यसमा एउटा कुरामा मैले जोड दिनु पर्दाखेरि चाहिँ के हो भने अहिलेको सरकार सरलीकरणमा भएर गएको छ। अहिले हामीले
भनेपछि ओली सरकारको बेला तपाईँकहाँ त्यहाँ कार्यालय प्रमुख, कार्यकारी अधिकृत समेत दिएन, काम गर्न गाह्रो भयो।
लामो समय उहाँले दिनु भएन, नगरपालिकामा चाहिँ कार्यालय प्रमुख विहीन बनाइदिनु भयो र जो जो पछि नियुक्ति गरेर पठाइदिनु भयो नि उहाँहरू ठ्याक्कै जे काम चाहिँ उहाँलाई त्यो स्क्रिप्ट लेखेर पठाएको हो त्योभन्दा तलमाथि उहाँले यति पनि गर्नु भएन। जसरी जनता र जनप्रतिनिधिको बिचमा जुन खाडल पार्नुपर्ने काम थियो त्यति खाडल उहाँले पार्नुभयो। मैले इक्जाम्पल दिएँ, वृद्ध भत्ताको विषयको कुरो पनि मैले जोडेँ।
भनेपछि तपाईँले जनताको लागि काम गर्दाखेरि त्यहाँ कार्यकारी अधिकृत अवरोध बनेर बस्दिए।
एकदम अवरोध जनताहरूको विषयमा यो 18 महिना त केही कामै गर्न पाएन, कामै गर्न पाएन। 19 करोडसम्म पैसा चाहिँ हामीसँग बचत रह्यो। भन्न खोजेको कुनै पनि कामको सम्पादन नै भएन। यस्तो चाहिँ अनिर्णयको बन्दी बनाएर जनताहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा चाहिँ एउटा उहाँले खेल्ने मौका मिलाइदिनु भएको थियो। त्यो हिसाबले हामीहरू जस्तो अन्यायमा हिजो परेका व्यक्तिलाई चाहिँ अहिले न्याय मिलेको छ, अहिले राम्रो भएको छ। मलाई लाग्छ अहिलेको सरकारले सरलीकरण गरेको छ। अहिले 753वटा पालिकामा चाहिँ अहिले कार्यालय प्रमुख भएको छ। त्यो बेलामा हुन्थेन। किन हुन्थेन भन्दाखेरि आधीभन्दा बढी तहमा चाहिँ कार्यालय प्रमुख विहीन गराएर खामभित्र झोलाभित्र पैसा खोज्ने चलन थियो नि त्यो बेलामा। हो, त्यो परिपाटीको अन्त्य भएको छ। भन्न खोजेको के हो भने भ्रष्टाचार न्यूनीकरण भएको छ, होइन? अनि यो प्रशासनिक हिसाबमा चाहिँ अब्बल भएको छ, काम गर्न प्रयत्न गरिरहेको छ। हो, यस्तो अवस्थामा हिजो सजिलो हुनलाई अहिले गाह्रो भएको छ। हिजो गाह्रो हुनेहरू हामी सबै खुसी छौँ किनकि सरल भएको छ। मलाई लाग्छ बाँकी समय नेपाली जनताहरूले यो बिचमा जति दुःख भए, जति यो पीडाहरू सहन पर्यो, अबको सरकारले सबैले सरलीकरण गरेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यो भएको हिसाबले पनि हामी खुसी छौँ।
अबका स्थानीय सरकारहरूले जे जे काम गर्न चाहन्छन् जनतासँग अति सहज रूपमा गर्न सक्ने अवस्था बन्यो।
त्यो अवस्था बन्यो। अहिले के छ भने विभेदको दृष्टिकोणले हेर्ने कुराहरू अहिले छैन। हिजो हुन्थ्यो, मैले भने मै घाममा परेँ। मलाई लाग्छ बालेनजीको चस्माले, अहिले हाम्रो सम्माननीयजीको चस्माले सबैलाई उहाँले बराबर हेर्नुहुन्छ। सबैलाई उहाँले नेपाली जनता, नेपाली जनप्रतिनिधि सबै हामी यही देशभित्रको भूगोल हौँ। यसमा निर्वाचनमा यो लोकतन्त्रको माध्यममा पार्टीमा उम्मेदवार दिने बेलामा हामी विभिन्न दलसँग आबद्ध भयौँ होला, र सबै आम जनताहरूको मत प्राप्त गरेर चुनाव निर्वाचित भइसके पछाडि अब त हामी दलीय भन्ने कुरै भएन भन्ने कुरा चाहिँ उहाँले सन्देश दिन खोज्नुभएको छ। यो सन्देश लामो समयसम्म देशमा रहनुपर्छ, यही माध्यममा अहिले अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो।
हजुर, अब तपाईँको क्षेत्रको कुरा गरौँ, त्यहाँ झन्डै झन्डै
घरधुरी
14,390 घरधुरी छन् त्यहाँमा, झन्डै 66,000 भन्दा बढी त्यहाँ जनसङ्ख्या।
जनसङ्ख्या
त्यो 66,000 जनसङ्ख्या भएको नगरमा त्यहाँ जनताले यहाँ आइसकेपछि यहाँले बताइहाल्नुभयो 4 वर्ष भयो, 4 वर्षमा नगर प्रमुखमा 18 महिना त काम गर्नै पाइएन, लगभग 2 वर्ष काम गर्नै पाइएन। बाँकी 2 वर्षमा चाहिँ त्यहाँ सुधार भएका कुरा के छन्? अब शिक्षा स्वास्थ्यमा के के छन् त्यहाँ?
अब गर्न पनि कुराहरू धेरै छन्। मैले मेरो एउटा कार्यकालमा मात्रै सक्दिनँ। हिजो 74 निर्वाचित भएको मेयर साहबले पनि धेरै कामहरू गर्नुभयो, थालनी गर्नुभयो, उहाँले अपुरै छोडेर जानुभयो। भोलि म जाँदाखेरि पनि मैले अपुरै छोडेर जाने हो। मात्रै अहिले 4 वर्षको बिचमा करिब 2 वर्ष त हामी विवादमै पऱ्यौँ, काम थोप पनि भएन, होइन? त्यो भएको हिसाबले बाँकी 2 वर्षमा हामीले धेरै कामहरूको प्रयत्न गऱ्यौँ। हाम्रो सबै जनप्रतिनिधि र हामीले सहयोग गर्ने कर्मचारीहरूको माध्यमबाट राप्ती नगरपालिकालाई केही केही अन्य पालिकाको रूपमा हामीले चिनारीको लागि चाहिँ हामीले काम गरेका छौँ।
अब मैले धेरै काम गर्यो भनेर त मैले भन्न मिलेन, अब भोलि मेरो कार्य सम्पन्न भइसके पछाडि भोलि तुलना हुने कुराहरू हुन्। तर दावाको साथ चाहिँ म दुई चारवटा कुरा के भन्न सक्छु भने 753वटा स्थानीय तहहरूमध्येमा यो संविधानले ग्यारेन्टी गरेको कक्षा 12सम्म संविधानमा चाहिँ निःशुल्क भनेर लेखेको छ, काहीँ पनि निःशुल्क पढ्न पाउने त्यो प्रत्याभूति भएको थिएन। राप्ती नगरपालिकाले सुरु गर्यो। राप्ती नगरपालिकाले कक्षा 1देखि कक्षा 11 र 12 समेत हामीले निःशुल्क गर्छौँ। यो तपाईँले पनि अहिले गुगलमा खोज्नुभयो भने, च्याटमा खोज्नुभयो भने, जिपिटीमा हेर्नुभयो भने राप्ती नगरपालिका पहिलो हो। यसमा मैले गर्वको साथ भन्छु, अझै पनि राप्ती नगरपालिका 11 र 12लाई पनि निःशुल्क पढाएको छ। हामीले करिब 7 करोड जति वर्षमा खर्च गर्छौँ। यो ठुलो उपलब्धि हो। हामीसँग आन्तरिक स्रोत कम छन्, आन्तरिक आय थोरै छन्, थोरै भए पनि हिजोका हामीले जनतालाई गर्नुपर्ने आधारभूत आवश्यकताहरूमा हामी अगाडि लागेको छौँ। दोस्रो मलाई पनि गर्व लाग्ने कुरो, म निर्वाचित भएर करिब 13वटा वडाको 500वटा जति गाउँमा चाहिँ मैले भिजिट गर्दाखेरि घरै नभएको पनि जनताहरू रहेछन्, छाप्रो छाएर बसेका, बारीको पाटोमा बसेका त्यस्ता जनताहरूलाई चाहिँ मैले सङ्कल्प गरेर हरेक वर्ष 100 घर बनाउँछु, 5 वर्षमा 500 घर बनाएर चाहिँ मैले राप्ती नगरपालिकामा घर बिन भएकाहरूलाई घर दिएर छोड्छु भनेर जुन मैले सङ्कल्प गरेको थिएँ, अहिले हामी 4 वर्ष पुरा हुँदैछ, 400वटा घर मैले कम्प्लिट गरेको छु। राप्ती नगरपालिका विपन्न जनताको घर बनाउने नगरपालिका हो भनेर एउटा उपनाम सुद्धा मैले खडा गरेको छु। यो मलाई लागेको खुसी कुरो। अर्को राप्ती नगरपालिका चितवन जिल्ला भन्छौँ हामी, पूर्वी चितवन भन्छौँ, सुगम जिल्ला भन्छौँ। साँच्चीकै राप्ती नगरपालिकाको 66% भूगोल हेर्ने हो भने कान्छो कर्णालीको, हाम्रो कर्णालीको पहिलाको मुख्यमन्त्री महेन्द्र बहादुर शाही आउनुभएको थियो। मैले उहाँलाई त्यो कान्छो कर्णाली राप्तीको भेग मैले उहाँलाई भिजिट गराएँ, उहाँले पनि मेरो कुरामा सहमत गर्नुभयो। साँच्चीको एकदम दयनीय अवस्था थियो। एउटा सिटामोल खानको लागि 5 घन्टा हिँड्नुपर्ने थियो। त्यो 5 घन्टा हिँड्न पर्ने 5वटा गाउँमा म आफै पुगेर स्वास्थ्य केन्द्रको स्थापना गरेर अहिले उनीहरूलाई, त्यो हाम्रो जनताहरूलाई खोप लगाउनलाई, सिटामोल खानको लागि सामान्य ड्रेसिङ र खुट्टा भाँचे पनि उपचार गर्न सक्ने अवस्था मैले उहीँ बनाएको छु। अहिले उहाँलाई 5 घन्टा हिँड्नुपर्ने अवस्था भएको छैन। हो, यी के कामहरूको हामीले सुरुवात गर्दै गरेका छौँ। यो बिचमा यो 18 महिनामा 2 वर्ष भने 2 वर्षको बिचमा मलाई समस्या थिएन भने अझै हामीले जति त्यो जनताको आशाको पोको बोकेको थियो नि, त्यो पोको बोक्दाखेरि तपाईँको अगाडि मैले भन्दाखेरि अझै छाती मैले चौडा बनाएर बोल्न सक्थेँ होला।
हामी
यो बिचको समस्याले गर्दाखेरि हामी खाडलमै परेका छौँ। त्यो हिसाबले के के जनताहरूको काम चाहिँ हामीले गरेका छौँ, यो कुराको समीक्षा गर्ने कुराहरू चाहिँ अब मेरो अवधि पछाडि समीक्षा होला भन्ने लाग्छ मलाई।
अब यहाँले अघि बताइहाल्नुभयो, जसरी 4 वर्षमा झन्डै 2 वर्ष काम गर्न सकेन, तैपनि हामीले 400वटा घर बनायौँ। भूमिहीन सुकुम्बासीहरू जसको घर छैन, आवासविहीनलाई हामीले घरको व्यवस्था गऱ्यौँ भनेर यहाँले ठुलो एउटा कुरा बताउनु, त्यो निकै गर्वको कुरा, आम त्यहाँ नगरवासीको लागि, यो राप्ती नगरवासीको लागि ठुलै गर्वको कुरा हो। तर अहिले देशका जसो सबैजसो स्थानीय तहमा डोजर आतङ्क चलेका छ, सङ्घमा पनि, सङ्घदेखि प्रदेश केन्द्रमा, अब त्यहाँ अहिले नगरवासीहरू आतङ्कित बनेका छन्, जनता गरिब भूमिहीनहरू सुकुम्बासीहरू जसरी आतङ्कित बनेका छन्। अब यहाँले त्यत्रो कार्य गर्नुभयो, 400 भन्दा बढी घर बनाउनु भयो, त्यो घर पनि अब सायद सरकारी जग्गामै बनेका होलान्। र अब यहाँले नगरमा जसको घर छैन, घर बनाइसकेका र बनाउन बाँकीहरूलाई जसले आफ्नो टिनका छाप्रा हालेर बस्ती बसाएका छन्, त्यसलाई अब यहाँले त्यो केन्द्रको कुरा आदेश मान्नुहुन्छ कि होइन, नगरमा त मेरो जनतालाई म अब कुनै पनि डोजर आतङ्क मचाउँदिनँ भन्नेमा के छ यहाँको?
यो केन्द्रले स्पष्ट रूपमा चाहिँ एउटा निर्देशिका जारी गरेको छ सुकुम्बासीको विषयमा। तर हामीलाई चाहिँ हाउको चाहिँ के परेको छ भने सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाउँछ भन्ने परेको छ। यसमा हामीले बुझ्नै पर्ने कुराहरू छन् कि हामीले पनि बुझेर हामीले आफ्नो जनसमुदायलाई यो विषयमा प्रश्न पार्न सकेन भने हाम्रो अर्थ रहँदैन। र केही बुझेका दलका नेताहरूले यो विषयमा हाउगुजी बनाइरहेको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर आक्रमण गर्ने भनेर भनेकै होइन। सरकारले के भनेको हो भने जहाँ जहाँ जुन सरकारी जमिन अतिक्रमण गरेको छ त्यो अतिक्रमण गरेर घर टहरा पक्की संरचना बनाएको छ त्यो भत्काउने भनेर भनेको। पहिला हामी चाहिँ कन्फर्म हुनुपर्ने कुराहरू यो हो। भनेपछि सरकारको नाममा रहेका जग्गा जो रातो पूर्जा छ यसमा त कुनै पनि व्यक्ति जनसमुदाय र जनताहरूले भोगचालन गर्न पाउँदैन, यो त नियमले भनेको कुराहरू हुन्। त्यो ठाउँमा अतिक्रमण गरेको छ भने भत्काउनै पर्छ। सुकुम्बासी भनेको त अहिले सरकारले के भनेको छ भने 100 दिनमा हामी आयोगलाई व्यवस्थित गर्छौँ, 1000 दिनभित्रमा हामीले पूजा दिएर भ्याउँछौँ भनेर भनेको छ। भनेपछि यसको मतलब के हो भने सुकुम्बासी बस्तीमा गएर डोजर आक्रमण गर्छ भन्ने कुरै होइन। म पनि सुकुम्बासी हो, मेरो पनि सरकारी जमिनमा घर छ। र त्यो कुरा चाहिँ के फरक हो भने सरकारको निशा भएका, सरकारको पूर्जा भएका र अथवा कुनै कार्यालयको नाममा चाहिँ पूर्जा छन् भने त्यो ठाउँमा बस्न पाउँदैन भनेर भनेको। अर्को राष्ट्रिय निकुञ्जभित्र छन् भने, संरक्षण केन्द्रहरूभित्र छन् भने त्यो भित्र चाहिँ अतिक्रमण गरेर बस्न पाउँदैन भनेर भनेको। खोला नाला नदी छन् भने, खोल्चा कुलेसो छन् भने त्यो जमिन चाहिँ अतिक्रमण गरेर बस्न पाउँदैन भनेर भनेको। अर्को सरकारको धारणा के छ भने 66 सालदेखि 76 सालमा जो जहाँ बसोबास गरे, जहाँ बसोबास गर्दाखेरि 10 वर्ष कटाए, त्यो सरकारी ऐलानी जग्गा हो, कसैको नाममा पूर्जा भएको छैनन् भने त्यस्ता ठाउँमा एकपटकको लागि नापी गरेर सुकुम्बासीलाई विस्थापित गराएर हुकुमवासी बनाउने भनेर भनेको। अब यसले के प्रश्न गर्छ भने सुकुम्बासी बस्तीमा डोजा चलाउने भनेर भनेकै होइन, कहाँ चलाउने भनेर भनेका हुन् भन्दाखेरि चितवन जिल्लाको राष्ट्रिय निकुञ्जभित्र बस्ती छन् भने मलाई लाग्छ माडी नगरपालिकाको बाँदर झुलामा छन्, त्यो फाल्ने भनेर भनेको। राप्ती नगरपालिकाको भण्डारा बजारमा छ नरबिहा जो सिँचाइको नाममा छ, त्यहाँ चाहिँ एउटै एकै दलका पार्टीका कार्यकर्ताहरूले 33 वर्ष अगाडिबाट अतिक्रमण गरेर बसेका छन्। 2 वर्ष अगाडि मैले त्यहाँ प्रयत्न गरेँ खाली गर्नलाई, हिजोको पुरानो सरकारले मलाई दिएन, त्यहाँ मलाई आक्रमण गरे, मेरो गाडीमा तोडफोड गर्यो। वास्तवमा त्यो बेलामा 2 वर्ष अगाडि मैले थालेको त्यो क्रियाकलाप सही रहेछ नि त। अहिलेको प्रधानमन्त्रीको कार्यालयले गृह मन्त्रालय हुँदै हाम्रो सोही साहबको कार्यालयमा परिपत्र गइसकेको छ। मलाई लाग्छ चाँडै खाली हुन्छ। त्यहाँ के भन्यो भने अतिक्रमण गरेको जमिनहरू चाहिँ हामीले खाली गर्ने हो, सुकुम्बासी बस्ती होइन भनेर भनेको। त्यस कारणले तपाईँको आज यो संवादको माध्यमबाट मेरो सबै राप्तीवासीलाई म के भन्न चाहन्छु भने यस्तै भ्रमको खेती भइरहेको थियो। मैले एक हप्ता अगाडि एउटा स्टेटमेन्ट निकालेँ, त्यसले आजलाई साम्य भयो। आज कोही हेर्दै हुनुहुन्छ भने कसैको पूर्जा भएका र नियमभन्दा बाहेकका अतिक्रमण गरेको जमिन चाहिँ डोजर चलाउने नै हो, 1 चलाउने हो, 2 चलाउने हो, 3 चलाउने नै हो, नरबिहा जस्तो जमिन डोजर चलाउने हो। त्योभन्दा बाहेकका सरकारको जमिन अहिले नै जमिन कसैको नाममा पूर्जा बनेको छैनन् भने चाहिँ उहाँहरूलाई हामीले राप्तीको 11 र 7 नम्बर वडामा हामीले पूर्जा बाँड्न सुरु गरिसकेका छौँ। त्योभन्दा बाहेकका मेरै अवधि अझै 1 वर्ष चाहिँ बाँकी छन्। 1 वर्षभरिमा प्रक्रिया पुर्याएर अरू वडाबाट पनि आउँछन् भने हामीले सबैलाई लाल पूर्जा दिन्छौँ, हुकुमवासी बनाउँछौँ। हामी यो सुकुम्बासीको बस्तीमा डोजर चलाउँदैनौँ। जसले बल दम्भ र हिजोको चाहिँ सत्ताको त्यो जबरजस्ती दम्भ देखाएर आक्रमण गरेर अतिक्रमण गरेर बसेका जमिन र बस्ती छन् भने त्यो हामीले फाल्छौँ। यो भन्न खोजेको
भनेपछि यहाँ मानिसले नबुझेकोहरू छ कुरा स्पष्ट,
हो। नबुझेको र बुझेर पनि यसलाई चाहिँ घुमाइदिएको, भ्रम छोडिदिएको।
अथवा कतिपय स्थानीय तहले त्यो जानाजान पनि सुकुम्बासी बस्ती हटाउन खोजेको पनि कतै कतै देखियो त्यसमा।
यो किन देखियो भने मैले भने नि उहाँले हिजोको सरकार सजिलो थियो, अहिलेको सरकारलाई उहाँले बदनाम गर्नुपर्ने छ। अहिलेको सरकारको विरुद्धमा बदनाम गर्नुपर्ने भएर त्यसो गरिदिएको। निकुञ्जमा निकाल्नु भने हाम्रो वार्ड साहबले उहाँलाई तुरन्त तानिदिनु भयो, सरकारले त्यसो भनेको थिएन। काहीँ काहीँ पालिकामा पनि त्यो बस्ती चाहिँ को लागि चाहिँ हामीले खाली गर्नु भनेर जुन त्यो लेखेको छ भने त्यो गलत हो। अहिलेको सरकारलाई बदनाम गराउन खोजेको मलाई लाग्छ। अकबरी के त्यो असली सुन त असली सुन्ने हो नि, कसरी आउँछ सुन्ने हुन्छ नि, कसरी बदनाम गरेर हुने पनि केही होइन। मैले 2 वर्ष अगाडि शमशेर लामाले गलत गर्यो, शमशेर लामा मेयर एक्लै चार हुन्छ र हामीले चाहेको थिएन भनेर हाम्रो मान्यज्यूहरू, पार्टीका नेताहरू, केन्द्रीय स्तरको नेताहरू भनेर चोकको भिडियो अहिले पनि त्यहाँ एकदम पब्लिक भएको छ नि, भाइरल भएको छ नि। तर उहाँहरू भाइरल हुनुको कारण जम्मै गलत हो नि त। त्यो चिज त अरूको थियो, अरूको जग्गा त जबरजस्ती बस्नु भएन नि त। यो त विधिको शासन हो। यो हिजो कसैको बाको, काकाको, दाइको हिजो पावर लाग्थ्यो होला। नेपाली जनताले त्यो सरकारसँग दिक्क भएर 35 वर्ष दिक्क भएर अब होइन भनेर भोट परिवर्तन गरेको त हो नि। अनि नयाँ भोट परिवर्तन गरेर आएको सरकारलाई हामीले चाहिँ अहिले खोट लाउनु भनेको चाहिँ यो राम्रो होइन। यो व्यवस्थामाथिको यो आक्रमण हो। अहिले सुरुमा भने मैले यो स्वर्णयुगको सुरु हुँदैछ, स्वर्णयुगमा सबैलाई बराबर हुन्छ। ती अझै पनि भ्रमको खेती गर्ने र अझै पनि सरकारको विरुद्धमा चाहिँ अनावश्यक टिका टिप्पणी गर्नेहरू चाहिँ एक दिन कटघरमा उभिनै पर्छ।
हजुर, अब राप्ती नगरवासीहरू छ नि, त्यहाँका बासिन्दाहरूले शिक्षा स्वास्थ्यमा कस्ता खालका चाहिँ उपलब्धि हासिल गरेका छन्, यहाँको कार्यकालमा के उपलब्धिहरू भइरहेका छन्?
हो, शिक्षाको विषयमा हिजो मैले मेयर भएर मैले जिम्मेवारी लिने बेलामा जम्मा 7,000 विद्यार्थी थियो सामुदायिक विद्यालयमा। 49वटा विद्यालय छन् हाम्रो, 7,000 थिए, जहाँ पढाउनको लागि महँगो पैसा तिर्नु पर्थ्यो। हामी निर्वाचित भइसके पछाडि हामीले एउटा सङ्कल्प गरेँ, कम्तीमा पनि संविधानले ग्यारेन्टी गरेको कुरा त हामीले पनि ग्यारेन्टी गर्नुपर्छ। यो सङ्घीय सरकारको एउटा अंश हो, स्थानीय सरकार पनि भन्ने भइसके पछाडि हामीले वार्षिक 7 करोड खर्च गर्छौँ। अहिले 13,000 विद्यार्थी पुगेको छ अहिले।
भनेपछि 11-12सम्म पनि नि नेपालको 753वटा पालिकामध्ये राप्ती नगरपालिका मात्रै हो निःशुल्क पढ्न पाउने अध्ययन गर्छन्।
13,000 विद्यार्थीले निःशुल्क अध्ययन गर्छन् त्यहाँ।
अध्ययन मात्रै होइन, नेपाल सरकारले खाजाको लागि भनेर कक्षा 1 देखि 5सम्म 15 रुपियाँ पैसा जुन दिने गरेको छ, हामीले 15 रुपियाँले नपुग्ने भइसके पछाडि हामीले 20 रुपियाँ गरेका छौँ, 5 रुपियाँ स्थानीय सरकारले थपेर। त्यति मात्रै होइन कि 66% चाहिँ हाम्रो एकदम विकट भूगोल छ, त्यो भूगोलमा पढ्ने चाहिँ हामीले कक्षा 11-12 सम्मको माविसम्मको विद्यार्थीलाई हामीले दिउँसो खाजा खुवाउँछौँ। हामीले थप बजेटको व्यवस्थापन गरेको छ। हामीले करिब करिब अन्य संस्थाहरूलाई सहयोग लिएर हामीले छात्रावासको व्यवस्थापन गरेका छौँ। कान्दामा चाहिँ यो लक्ष्मी प्रतिष्ठानले पहिलेबाट सहयोग गरिरहेको हो, यसलाई हामीले थप अझै व्यवस्थित गरेर कान्दामै उहाँहरूकै आर्थिक सहयोगमा छात्रावासको व्यवस्था छ। कम्ती पनि त्यहाँका समुदायका हाम्रो बाबु नानीहरूले कक्षा 8 पास गर्छन्। गणेश माविमा हामीले आफैले खर्च गरेर छात्रावासको व्यवस्थापन गरेका छौँ। हामीले एउटा हिमालयन लाइफको हामीले आर्थिक सहयोगमा थाकलटार र हाम्रो चाहिँ किरणटारमा माविसम्म पढ्ने विद्यालयमा करिब उहाँहरूले वार्षिक 2 करोड खर्च गर्नुहुन्छ छात्रावासको लागि। यसरी गरेका छौँ। राप्ती नगरपालिकामा पढ्नको लागि मेरो घर भएन, मेरो आफन्त भएन, कहाँ बसेर पढाउने भनेर देशव्यापी रूपको जो बच्चा भए पनि राप्ती नगरपालिकामा हामीले राखेर उहाँहरूले निःशुल्क पढाउनको लागि हामी तयार छौँ। यो काम मैले
अन्यत्रबाट आएकाले त्यहाँ पढिराखेका छन्
त्यहाँ पढिरहेको छ, पढ्न पाउँछौँ, किनकि नेपालको जताको बच्चा पनि हाम्रै बच्चा हुन्, देशका बच्चा हुन्, हाम्रो यो हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू हो।
देशकै बच्चा।
शिक्षाको रूपमा हामीले यति गरेका छौँ। अझ यसलाई फर्दर कसो गर्ने र अझै हामीले माथिल्लो भेगका बच्चाहरू 8 कक्षा 10 कक्षा पढेपछि छोड्ने खालि त्यो ट्रेन थियो। यो के रहेछ भन्दाखेरि त्यही ठाउँमा विद्यालय नभएपछि हामीले वडा नम्बर 11मा चाहिँ यो कक्षा 11 र 12 पनि थप गरिदियौँ हामीले। कम्तीमा 11 र 12 पढ्छन् नि त्यहाँको चेपाङ समुदायको बच्चाहरू, तामाङ समुदायको बच्चाहरू 12सम्म त कम्ती पनि पढ्छ नि। हो यो खालि हामीले लागेका छौँ। अनि शिक्षामा गरेको कामहरू यो भए। स्वास्थ्यमा गरेको विषयमा तपाईँलाई सुरुमा मैले जोडेँ, सिटामोल खानालाई 5 घन्टा हिँड्नु पर्थ्यो, अनि 5 घन्टा हिँड्नुपर्ने ठाउँ कान्दामा हामीले स्वास्थ्य केन्द्र बनायौँ। स्वास्थ्य कर्मचारी त्यहीँ राखेर हामीले नियमित कार्यक्रम त्यहीँ गर्छौँ। कान्दामा, वासबाङमा सुत्केरी हाम्रो गर्भवती आमालाई सुत्केरी गराउन हामीले भरतपुर र भण्डार झार्नु पऱ्यो भने 30,000 खर्च हुन्थ्यो एउटा व्यक्तिको। हामीले अहिले के गर्यौँ भन्दाखेरि करिब करिब वडा नम्बर 13 को वासबाङमा वहीँ सुत्केरी गराउने कक्ष बर्थिङ सेन्टरको हामीले उहीँ व्यवस्थापन गरेको छ। अब उहाँहरूलाई त्यो 30,000 रुपियाँ खर्च हुँदैन, उल्टो उहाँहरूले त्यो प्रोत्साहन भत्ता पाउनुहुन्छ, जसले ल्याएर त्यहाँ सुत्केरी गराउनुहुन्छ नि आमाहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरेका छौँ। अझै पनि हामीले बिरामी अस्पतालसम्म पुग्नुपर्छ भनेर राप्तीको सबै जनताहरूलाई हामीले स्वास्थ्यमा फड्को मारेको छौँ। कसरी फड्को मारेका छौँ भन्दाखेरि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। हामीलाई यो 18 महिनाको बिचमा त्यो एम्बुलेन्स शुद्ध बन्द गर्ने काम गरियो कि मलाई दुःख लागेको कुरोहरू यहाँ छन्। सिओ कार्यालयको आदेश भनेर सिओ सहितको त्यो जुन सेटिङमा राप्तीमा चल्दै गएको एम्बुलेन्स अहिलेसम्म मलाई चलाउन गाह्रो भइरहेको छ। अहिले नयाँ सरकारले कार्यालय प्रमुख पठाउनु भयो, अब त्यो पनि चल्छ। यो गरेका छौँ। राप्तीको जनताहरूलाई स्वास्थ्यको क्षेत्रमा हामी त गरिबको प्रतिनिधि, भरतपुर अस्पताल लग्यो भने रगत किन्ने पैसा पनि हुन्थेन। राप्तीको सबै जनताहरूलाई एउटा परिचय पत्र देखाएको भरमा ब्लड ब्याङ्कसँग सम्झौता गरेर सबैले चाहिँ हामीले ब्लड निःशुल्कको व्यवस्था गरेका छौँ। यो नै उपलब्धि हो। मैले भने 5वटा स्थानमा हामीले बिल्डिङ बनाएर विकटमा स्वास्थ्य केन्द्र खोलेका छौँ। सकेसम्म गर्नुपर्छ भनेर हामी लागेको छौँ। यति काम गर्दा गर्दा अर्को हाम्रो आइडिया के आयो भने नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा, स्वास्थ्य बिमाको पनि मैले हाम्रै नगर अस्पतालमा चाहिँ हामीले सम्झौता गराएर हामीले त्यही सेवा दिने काम गरेका छौँ। करिब अहिले वर्षभरिमा 1 करोडको ट्रान्ज्याक्सन त्यहीँ हुन्छ। अहिले बिरामीलाई निःशुल्कमा उपचार गरेको भन्ने उहाँहरू म अनुभूति भएको छ। बिमाको माध्यमबाट हामीले करिब वर्षमा 1 करोड आउँछौँ। त्यो 1 करोड पैसाले त हामीले अझै औषधिको व्यवस्थापन गर्छौँ, विभिन्न टेस्टको हामीले व्यवस्थापन गर्छौँ र हामीले स्वास्थ्य कर्मीको आवश्यक पऱ्यो भने उहाँहरूले त्यही पैसाबाट हामीले थप गराउँछौँ। स्वास्थ्यको रूपमा हामीले थप गरेको छ। भण्डारको अस्पताल यो सुरुको 2 वर्ष 24 घन्टा चल्ने भएको थिए। जब केपी ओलीजीको सरकार आयो नि त्यो अस्पताल जम्मै ठ्याप्पै गरिदिनु भयो उहाँहरूले।
पुरा घेराबन्दी, हरेक तहमा घेराबन्दी गर्यो।
हामीलाई घेराबन्दी गएर 72जना कर्मचारी निकाल्नुभयो। 24 घन्टा चल्ने अस्पताल पहिला मैले जिम्मा लिएको बेलामा दिनमा जम्मा 10 जना हुन्थे।
त्यो प्रतिशोध किन साधियो त्यहाँ?
फेरि यो प्रतिशत म त एकदम स्पष्ट भन्ने मान्छे, मलाई यसमा केही छैन। नेकपा एमाले विभाजन माधव कुमारले गर्नुभयो अनि म समाजवादी बनेँ। त्यो भनेको चाहिँ 64 सालमा पनि माओवादीले हारेको ठाउँ हो मेरो क्षेत्र, एमाले जितेको ठाउँ हो, त्यो बलियो। 753वटा पालिकामा बलियो ठाउँ कहाँ छ भन्दा राप्ती भनेर भन्थ्यो। हिजोको जनपक्षी उम्मेदवार जितेको जेपी भट्टराईको ठाउँ, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको ठाउँ, अनि पूर्व मन्त्री दावा दौजेको ठाउँ, बालवाला मेयर उपमेयर भएर दुई त्यहीँ जितेको ठाउँ। यसपालि समाजवादीले त्यसलाई चाहिँ अब त्यो ब्रेक घेरा पनि तोड्ने काम भयो। म काङ्ग्रेस भएको भए मिल्थ्यो होला, म एमाले भएको मिल्थ्यो होला, म राप्रपा भएको मिल्थ्यो होला, तर समाजवादी र एमाले चाहिँ कहिले पनि मिल्ने अवस्था देखिएन। अहिले हेर्नुहोस् न, 26वटा पार्टी मिल्दाखेरि पनि समाजवादी र एमाले मिल्न सकेको छैन नि।
यो एउटा चाहिँ मनको तितो हुँदो रहेछ। त्यो तितोको कारणले गर्दाखेरि र एमालेको विरासत, त्यसैको प्रतिशोध मैले एमालेको विरासत त्यहाँ मैले भङ्ग गरेँ, मैले तोड्नलाई हामी सफल भयौँ।
त्यसैको प्रतिशोध सान्नुभयो उहाँले।
त्यो सफलताले गर्दा त्यस्तो भएको। उहाँहरूले जनतालाई आह्वान गर्नुभएको थियो, नगरपालिका घेर्नुपर्छ, तालाबन्दी गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
त्यहाँका नगरवासीहरू चाहिँ के भन्छन्?
जनता कहिले पनि नगरपालिका घेर्न आउनु भएन। होला पार्टीका अगुवाई कार्यकर्ताले चाहिँ बुझेर पनि फरक व्याख्या गर्छन् होला, जनताहरू त निष्पक्ष हो नि त, स्वतन्त्र हो नि त, उहाँले बुझ्नुभएको छ। काङ्ग्रेस र एमाले त पटक पटक आह्वान गरेको नगरपालिका घेराबन्दी गरौँ भनेर, कोही जनताहरू पनि आउनु भएन। जनताहरूको बुझाइ नै शमशेर लामाले गर्न दिएन। भर्खर केटो थियो, गर्छु भन्ने लागेको थियो, हिजो वडा अध्यक्ष पनि राम्रै गरेको थियो, जनतासँग घुलमिल भएको व्यक्ति थिए, उसलाई काम गर्न दिएन भन्ने कुरा बुझाइ छ। त्यही बुझाइ भएपछि उहाँहरू चाहिँ जनताहरू चाहिँ नगरपालिका हेर्न आउनु भएन। पछि एमाले र काङ्ग्रेसका के हातमा अटाउने कार्यकर्ताहरू आयो, कार्यालय पटक पटक बन्द गरे, मेरो घरसम्म आक्रमण गर्न गयो। यसलाई मैले स्वाभाविक ठानेको छु, म मेयर भएर गएको त हो नि। यो राजनीतिक रूपमा यस्तो हुँदो रहेछ। यो राजनीतिमा चाहिँ हामी अड्किएर बसेको भएर देश सरल रूपमा अगाडि बढ्न सकेन। अब यस्तो राजनीति चल्दैन, अब निकास पाउँछ देश, अब यसरी रहँदैन।
अब निकास पाउँछ,
किनकि करिब करिब दुई तिहाई नजिकको सरकार छ, सरकारले सबै काम नियमसम्म गर्छु भन्दाखेरि रोकटोक बाधा अडचन कहीँ पनि हुँदैनन्। अहिले पनि म के देख्छु भने अब संसदमा प्रधानमन्त्री सम्बोधन गर्न गएन भनेर जुन अनावश्यक बहस गरिरहेको छ नि, यो हामीले विश्व इतिहास हेर्ने हो भने लोकतन्त्रमा यस्तो हुन्छ कि? नगरपालिकामा मैले पनि मेयरको ठाउँमा कार्यपालिकाको बैठक बस्नलाई मैले उपमेयरलाई कार्यभार दिएको छु नि, होइन र? बालेनजी नै जानुपर्छ भन्ने कुरा होइन नि। यहाँ चाहिँ पुरानो पार्टी छन् कि पुरानो परिपाटी छन्, पुरानो चिन्तन छन्, दया सोह्र लगाउनु पर्ने, त्यहीँ गएर बोल्न पर्ने, त्यो खाले परिपाटीले बिग्रेको हो। संसदमा भनेको चाहिँ कानुन बनाउने बेलामा, कानुन पास गर्ने बेलामा महत्त्वपूर्ण भूमिका भएको बेलामा जानुपर्ने हुन्छ। नत्र त मान्छेले काम गर्नु पऱ्यो भने काम गर्न पठाएको हो नि त। संसदको प्रक्रिया गरिमामा एकपट्टिबाट भइरहन्छन्। प्रधानमन्त्री भनेको यो देशको कार्यकारी हो, उहाँले बोलेको कानुन हुन्छ। उहाँ जतिको व्यक्तिलाई संसदमा गएन भनेर हामीले त्यो विरोध गर्नु पनि मलाई औचित्य लागेन। काङ्ग्रेस र एमाले गर्नु स्वाभाविक नै हो कि, राप्रपाहरूले गर्नु स्वाभाविक हो। अहिले हाम्रो श्रम संस्कृति पार्टी हर्कजीले उहाँले गर्न सुहाउँथेन, उहाँ त नयाँ चाहिँ धरातलमा उभिनु भएको एउटा उभिएको पार्टी हो नि त। उहाँको चाहिँ उहाँले यो कुरामा करेक्सन गर्नुपर्छ। भोलि के हुन्छ भने राजसभाको विकल्प हर्कजी बन्न सक्छ, त्यस्तो मान्छेले अहिले छवि गर्नुहुन्न। उहाँलाई पनि यो तपाईँको माध्यमबाट मैले उहाँलाई सुझाव दिन चाहन्छु म, उहाँहरू पनि बालेनको ट्रेनमा जानुपर्छ, यो नयाँ सरकारको अभियानमा जानुपर्छ, सहयोग गर्नुपर्छ।
वेट एन्ड सीमा जानु पऱ्यो कि हेर पर्खर हेरेरमा जानुपर्छ, सरकारले के गर्दैछ पर्खर हेरेर गर्नु पऱ्यो।
हो हो मेन यो। अनि हामी यसो हेर्दाखेरि ल केही गरेन रे क्या अहिलेसम्म। सम्पत्ति शुद्धिकरणको काम त सुरुवात गऱ्यौँ नि, यो त हिजो हुन सकेको थिएन नि। अब हेर्नुहोस्, यो सेन्ट्रल जेल नखो जेलमा त बस्ने ठाउँ हुँदैन। सम्पत्ति शुद्धिकरणमा हामीले राम्रोसँग गर्न सक्यौँ भने नगरपालिकाको हाकिम र नगरपालिकाको मेयरसम्म जान्छ।
धेरै धेरै
यतिसम्म एकदम भ्रष्ट छन् के साँच्चीकै मान्छेले। हिजो पनि हामी जन्मिएर अहिले नयाँ चोला लियो र अहिले मरेपछि फेरि भोलि नयाँ चोला आउँछ भन्ने कुरा उहाँले कुरा भुल्नु भएको छ, उहाँले धर्मको अध्ययन गर्नु भएको छैन। अहिले यस्तो भएको छ कि दिन रात कमाउने कालो धन बटुल्ने भन्दा के मान्छेको चिन्तन इन्टेन्सन नै छैन कि। हो, त्यो कुरो त बुझ्नुपर्छ नि।
हामी कार्यक्रमको अन्तमा छौँ। अब यहाँले जति सक्दो धेरै यहाँको धेरै काम गर्नुभएको छ, अब केही काम बाँकी पनि छन्, यहाँले कामै गर्न नपाएको अवस्था देखियो, अबको योजनाहरू के के छन् बताइदिनु त।
अब म के गर्छु भने हिजोको एउटा म तपाईँलाई थप्छु, हामीले के गर्यौँ भन्ने प्रसङ्गमा हिजो हामीले अलिक खर शब्द बोल्थ्यो कि यस्तो खाले समुदाय छ है भन्ने बनाउँथ्यो, त्यो बोल्थेँ। ठ्याक्कै मैले तपाईँले भाषा प्रयोग गरिनँ। त्यो समुदायलाई गाई पालेर भैँसी पालेर हामीले दुध बेचेर दुध उत्पादन गरेर बेच्नेसम्म बनाएको छौँ नि हामीले, यो बनाएको उपलब्धि हो। अब हामीले के गर्नुपर्छ भने ती समुदायलाई अहिले करिब करिब अहिले हामीले वडा नम्बर 7 र वडा नम्बर 11 को मात्रै पूर्जा बाँड्यौँ। तपाईँले मलाई क्वेसन गर्नु होला अन्त किन भएन भनेर। यो विषयमा चाहिँ के हो भने पूर्जा बाँड्ने क्रममा एउटा प्रक्रिया हुन्छ। हिजो मैले निशा बाँड्दाखेरि 7 र 11 चाहिँ मेरै पार्टीको चिन्हबाट जितेका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँले मान्नुभयो नगरको आदेश, उहाँहरूले पूर्जा पाउनुभयो। त्योभन्दा बाहेक चाहिँ एमाले काङ्ग्रेसले चुनाव जितेको थिए। यसरी ल्याउनुहोस् न भन्दाखेरि उहाँले पत्याउनु भएन, कहाँ शमशेर लामाले पूर्जा बाँड्छ र, यो भ्रमको खेती हो, यो निशा सिसा केही पनि होइन भनेर बस्नु भएको थियो। त्यही परिणाम हो अहिले अन्य वडाको चाहिँ पूर्जा आएको छैन, 7 र 11 आयो भनेर भने नि मैले। हो, जे भए पनि राप्ती नगरपालिका जनताहरू हुन्, मान्छेलाई एउटा समय कालखण्डमा मान्छेको विवेक कम भयो होला, ढिलै भए पनि मैले उहाँलाई कन्भिन्स गर्छु। र बाँकी अवधि भनेका जति पनि करिब 10,000 छन् हाम्रो 3वटा क्याटेगोरीमा चाहिँ सुकुम्बासी आयोगमा चाहिँ फारम भरेकाहरू सबैको चाहिँ एक वर्षको अवधिमा पूर्जा बाँड्ने काममा म लाग्छु। किनकि मैले जमिन करिब करिब आधी जमिन मैले नापिसकेको छु। यो बिचमा 5-7 महिनाको बिचमा मैले आधी जमिन नापेर भन्न सक्छु र उहाँहरू पूर्जाको तयारी गर्छु। अहिलेको बालेनजीको सरकारसँग समन्वय गरेर अहिले हाम्रो क्षेत्रको मान्यज्यू हरि ढकाल हिजो एकदम बेसकरी जोस र जाँगर भएको मान्यज्यू हुनुहुन्छ, एकदम युवा इनर्जेटिक हुनुहुन्छ, उस्तै उस्तै हाम्रो उमेर उस्तै, उनले पनि राम्रै काम गर्नुभएको छ। हिजो उहाँलाई पनि काम गर्न सक्ने अवस्था थिएन, किनकि एमालेको नेताहरू त त्यो लाइन फरक भएपछि नजिक पुग्थेन भने उहाँ जुन नयाँ शक्तिबाट जित्नुभएको नयाँ यो दलबाट उहाँलाई नजिक सरकारसँग नजिक हुनु त्यो वातावरण बनेको थिएन। अब हामी सबै एकैजना एकै ठाउँमा छौँ। उहाँको मैले भरपुर सहयोग लिएर बाँकी समय एउटै सङ्कल्प, अब अरू काम भनेको नियमित रूपमा हुँदै गर्छ। यो आयोग भनेको सधैँ बन्दैन। मेरो अवधिभरि राप्तीमा बाँकी रहेका सबै सुकुम्बासी जुन पूर्जाविहीन भएकाहरूले पूर्जा दिलाउने काममा म लाग्छु।
हजुर, अब अहिले स्थानीय तहमा धेरै जसो नै जसरी जनताका गुनासा सुन्न, जनताका माग सुन्नको लागि सार्वजनिक सुनाइ कार्यक्रमहरू पनि धेरैले गरेका छन्। यहाँले त्यस्तो कुनै कार्यक्रमहरू आयोजना गर्नुभएको छ कि छैन? अब योजना छ कि गर्ने के छ?
हो, यो सार्वजनिक सुनाइ हिजोको एक कार्यकाल पनि भएको थिएन। यो सार्वजनिक सुनाइ पनि मैले चुनाव जितेपछि गरेको, मैले पहिलो दुईपटक गरेँ, मैले 2 वर्षमा दुईपटक गरेँ, पछिल्लो वर्षमा गर्ने खाले वातावरणै बनेन। अझै नगरपालिका कन्सेप्ट के हो भने नगरपालिका भन्ने बित्तिकै बस्ती व्यवस्थापन हो र अर्को फोहोरको व्यवस्थापन हो। अहिले मेरो नगरपालिकामा फोहोरको व्यवस्थापन गर्न सकेको थिएन। हिजो घर घरको फोहोर हप्तामा एकचोटि उठ्थ्यो। अहिले विभिन्न मुद्दा दिएर विभिन्न हलात बनाएर काम गर्ने ठेकेदारलाई पनि काम गर्ने वातावरण भएको छैन। यति मात्रै होइन कि विरोधको आवासमा विरोध होस् भनेर डम्पिङ गरेर आगो लगाइदिने खाले पनि परिपाटी भयो। भनेपछि नगरपालिका कन्सेप्ट भनेको त्यो हो, त्यो चिजलाई हामीले चाहिँ टुङ्गाउनु पर्छ भनेर हिजो वडा अध्यक्ष हुँदाखेरि मैले काम सुरु गरेको थिएँ। अनि मेयर भएपछि झन् किन नगर्ने भनेर मलाई पनि त्यो लाग्यो। मैले सुरुवात गर्दा गर्दै यी कुराहरूमा म अल्मलेको छु। तपाईँले पनि ठिकै भन्नुभयो अहिले। अब हाम्रो गर्ने पनि बेला आएको छ, सबै मिलेको छ, माथिको सरकारको पनि सहयोग भएको छ, मान्यज्यूहरूको सबैको सद्भाव राम्रो छ। अब हामीले नियमित रूपमा गर्छौँ। बिचमा 2 वर्ष गर्न सकिएन, अब तपाईँलाई मैले किन सकेन भन्नै परेन, तपाईँले बुझ्नुभयो अहिले, सबै आम राप्तीको जनताहरूले बुझ्नुभएको छ। अब हामीले गर्छौँ। जनताको क्वेसन के छ भन्ने कुरा चाहिँ त्यो सुनाइको कार्यक्रमले हुने हो र नगरपालिकाको प्रगति कति छ भन्ने कुराहरू पनि त्यो सुनाइले गर्ने हो र जनताहरूले नगरपालिकाको जनप्रतिनिधिलाई कसरी सल्लाह दिन सक्छन् भन्ने कुराहरू पनि त्यो गर्ने हो। यो विषयमा अबको यो लास्ट इयर चाहिँ मैले गर्छु र पहिला बिचमा त्यस्तै पऱ्यो, मैले गर्छु। र मैले भने नगरपालिकामा यो घाँस बाँस कपास शिक्षा र स्वास्थ्यको चाहिँ हाम्रो कम्युनिस्ट पार्टीका नेताले भन्नुहुन्थ्यो यो चाहिँ समाजवादी कार्यक्रम भनेर। यो समाजवादी कार्यक्रम चाहिँ सबै लागु हुने कार्यक्रम हो। यसमा राप्ती नगरपालिका अगाडि बढ्छ, यो काममा हामी लाग्छौँ।
समाजवादको एउटा नमुना प्रस्तुत गर्नुभएको छ मानौँ न।
हो, घाँस बाँस कपासमा शिक्षा भन्यो भने यो समाजवादको एउटा कार्यक्रमै हो, मैले गरेको छु।
अब रातिदेखि यहाँ काठमाडौँसम्म आउँदाखेरि यहाँ जुन समय दिनुभयो टेलिभिजनलाई, यहाँ आइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई एकदम धन्यवाद। हजुरको माध्यमबाट यो 2 वर्षको बिचमा सकेसम्म मिडियामा कम बोलौँ भन्ने पछि लागेको छु कि हिजो चाहिँ गर्ने जोस जाँगर हुन्थ्यो, अनि जोस जाँगरमा फ्याटो बोलिन्थ्यो, अनि बोल्दाखेरिको फ्युचर प्लानको विषय नै बोल्नु पऱ्यो, अनि घेराबन्दी परेको थियो। कम बोलौँ भन्दा भन्दा 2 वर्ष बित्यो। 2 वर्षको बिचमा तपाईँसँग आएर जनताहरूलाई राप्ती नगरपालिका गतिविधिको विषयमा मैले प्रश्न पार्ने मौका पनि तपाईँले दिनुभएकोमा तपाईँ लगायत तपाईँको टेलिभिजन सबै टिमलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी हुन्थ्यौँ शमशेर लामा, उहाँ राप्ती नगरपालिकाको नगर प्रमुख हुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।